कार्यक्रममा विदु नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले सामुदायिक मेलमिलाप केन्द्रलाई न्यायिक समितिको अङ्ग बनाएर अगाडि बढाएको बताए। न्यायिक समितिमा परेका उजुरीहरूलाई सम्बन्धित वडाका मेलमिलापकर्ताहरूले नै सहजीकरण गर्दै आएको बताए। समुदाय स्तरमा देखिएका ससाना विवादहरूलाई समुदाय स्तरमा नै शान्ति कायम गर्न सामुदायिक मेलमिलाप कार्यक्रम प्रभावकारी रहेको बताए।
कतिपय पालिकामा अप्ठ्यारो पऱ्यो भने कार्यविधि बनाउँछ नि। विदुर नगरपालिकाको हकमा नगरपालिकासम्म आएर उजुरी दर्ता गराउन कुनै समस्या हुने छैन। किन हामीले त प्रत्येक वडामा अहिले बिहान आएर बेलुका जाने गाडी जुन कुनै वडा पनि ठाउँ ठाउँमा पुग्ने छ होला, 2 महिना अलिक सहज होला, नत्र भने अरू पालिकाको हकमा एउटा कुरा लाउन सक्छ। उहाँहरूको भौगोलिक अवस्थालाई हेरेर कार्यविधि पालिकाले बनाउँछ क्या, सम्बन्धित पालिकाले। त्यसमा पनि हामीले गर्नुपर्ने कुरा छैन। समस्या के हो भने सेवाग्राहीलाई समस्या हुँदा के गर्ने भन्ने विषय चाहिँ मेलमिलापकर्तालाई भन्दा नि हामी जनप्रतिनिधिलाई चासो बढी पेट पोल्न पर्यो क्या, किनभने त्यहाँका जनताले त भोलि दुःख पायो भने हामी माथि ठोकिन्छ नि त त्यो कुरा त।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक राजेश थापाले समुदायको ससाना विवादहरूमा प्रहरी परिचालित हुनु नपरेको उल्लेख गरे। जिल्ला प्रहरी कार्यालयमा आउने अधिकांश विवादहरू समुदाय स्तरमा नै मिल्दै आएको उनको भनाइ छ। प्रहरी कार्यालयसम्म आइपुग्दा विवाद समाधान भए तापनि पछिसम्म रिस भइरहने भएकाले समुदायमा नै समाधान हुँदा दुवै पक्षको जितजित हुने बताए। स्थानीय तहमा सुसूचित भएका मेलमिलापकर्ताहरूले विवाद समाधानको प्रयास गर्दै आएका छन्। वडा तहबाट नै मेलमिलापको प्रक्रिया हुने भएकाले आवश्यक परेमा प्रहरीले सहयोग गर्ने उनले बताए।
र अन्य कुराहरू जुन मैले भने एउटा चाहिँ व्यवहारिक रूपमा ठाडो निवेदन लिएर छलफल गराउने भन्ने कुराहरू सेकेन्ड्रीमा पर्छ, तर त्यही ठाडो उजुरीलाई छलफल गराएको अवस्थामा नेपाल प्रहरी धेरैचोटि चाहिँ विवादमा आएर कति चाहिँ हाम्रो कर्मचारी कारवाही पनि भएको छ। र म यहाँ यो किन सन्दर्भ जोड्न चाहेँ भन्दाखेरि अहिले यो नयाँ व्यवस्था आइकन जुन यो अहिले गाउँ गाउँमा, गाउँपालिकामा, वडामा चाहिँ मेलमिलापको वातावरण भएको छ, एउटा कमिटीहरू गठन भएको छ। यसले यो आक्षेप, यो लाञ्छनाबाट नेपाल प्रहरीलाई धेरै हदसम्म अहिले चाहिँ जोगाएको छ।
समुदायमा देखिएका विभिन्न विवादको जड पत्ता लगाउनका लागि मेलमिलापकर्ताहरूको भूमिका महत्त्वपूर्ण रहेको प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपालका कार्यक्रम संयोजक सीताराम पौडेलले बताए। समस्यामा परेका व्यक्तिहरूको पहिचान, समस्याको समाधान मेलमिलापकर्ताहरूले गर्दै आएका छन्। समस्यामा परेका व्यक्तिहरूको चाहना, आवश्यकता, दुःख, पीडा, अनुभवहरू मेलमिलाप केन्द्रमा राख्ने गरेको पाइएको छ। समुदाय तहमा देखिने विवादलाई कानुनी उपचारभन्दा बाहिर राखेर समाधान गर्ने उद्देश्यले नै राज्यले मेलमिलापको प्रक्रियालाई अगाडि बढाएको कार्यक्रम संयोजक पौडेलले बताए।
त्यही स्वरूपका विवादहरू, त्यही प्रकृतिका विवादहरू चाहिँ फेरि नदोहोरिने हुनाले यो मेलमिलापको प्रक्रियालाई चाहिँ अझ बढी संस्थागत व्यवस्थित गर्दै मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गर्नका लागि हामीले लागि पर्यो भने त्यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनु सकिन्छ भन्ने उद्देश्यका साथ नै हामीले यो कार्यक्रमलाई पनि अझ बढी मेलमिलापकर्ताहरूलाई चाहिँ अझ बढी तिखार्नका लागि, अझ बढी प्रभावकारी बनाउनका लागि के गर्न सकिन्छ भनेर न्यायिक समिति, स्थानीय प्रहरी, वडा अध्यक्षज्यूहरूसँग बसेर पनि हामीले चाहिँ एक किसिमको खाका तयार गर्ने गरेका छौँ, जसले गर्दाखेरि हामीलाई समन्वयकारी भूमिका निर्वाह गर्नका लागि सहज पर्ने गरेको छ। र न्यायिक समितिले चाहिँ यो कार्यक्रमलाई अपनत्वको रूपमा मेलमिलापकर्ताहरूलाई चाहिँ व्यवस्थित गर्ने, मेलमिलाप केन्द्रलाई व्यवस्थित गर्ने, मेलमिलापकर्ताहरूलाई क्षमता अभिवृद्धि गर्ने कुराहरूमा चाहिँ एकदमै चासो लिएर लागिराख्नु भएको छ।
प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपाल नुवाकोटले संवाद सहजीकरण तथा मेलमिलापको माध्यमबाट स्थानीय स्तरको मत भिन्नता तथा गुनासोहरूको सम्बोधन गरी समाजमा शान्ति निर्माण गर्दै आएको छ। मेलमिलाप कार्यक्रमले व्यक्तिवादी, कुलो, पानी, खरजग्गा लगायतका देव्यानी विवादहरूमा काम गर्दै आएको छ भने संवाद कुञ्ज मार्फत बहुसरोकार राख्ने विवादको विषयमा काम गर्दै आएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, सामुदायिक मेलमिलाप केन्द्रको कारणले के कुरामा सहज भएको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
सामुदायिक मेलमिलाप तालिम केन्द्रले तालिम दिए पश्चात हाम्रो ओडामा मैले जति पनि केसहरू यो विवादको कुराहरू आउँछन् त्यो हेरिरहँदाखेरि अहिले त्यहाँ चाहिँ जति पनि स्थानीय छन् नगरपालिका 9 नम्बर वडामा सबैले पहिला पहिला विवाद पर्दा कहाँ जाने, के गर्ने, कसो गरी जाने भन्ने एउटा छुट्टै एउटा चाहिँ कहाँ गएर चाहिँ हामीले उचित न्याय मिल्छ भन्नेको चाहिँ अन्यलमा थिए। अब अहिले आएर चाहिँ सामुदायिक मेलमिलापको केन्द्रबाट चाहिँ हामीले चाहिँ एउटा छुट्टै ओडामै एउटा केन्द्र पनि गठन गरेको छौँ, जहाँ चाहिँ वडा अध्यक्षको रोबरमा हामी वडा अध्यक्षसहित हामी मेलमिलापकर्ताहरू संयोजकको रूपमा बसेर अब त्यहाँको विवादित पक्षहरूबीच कसरी चाहिँ के कुरामा चाहिँ हामीले अडानहरू के छन्, ती अडानलाई कसरी चाहिँ सहयोग गर्ने, कसरी मिलाउने भनेर त्यसको चाहिँ विकल्पहरू खोजेर चाहिँ उनीहरूलाई चाहिँ एकदमै भित्री मनदेखि मनमुटाव भएर आएको छ भने मिलाएर पठाउने गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा समयको बचत भएको छ।
अहिले चाहिँ हाम्रो वडामा चाहिँ के भइरहेछ भने जुन हाम्रो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र भन्ने एउटा जुन संस्था छ र त्यसले चाहिँ हामीहरूलाई चाहिँ अहिले मेलमिलापकर्ताहरूलाई चाहिँ सूचीकृत गराएर हामीहरूले चाहिँ अहिले वडामा चाहिँ मेलमिलापकर्ताहरू समिति गठन गर्ने र मेलमिलापकर्ताहरूको मिटिङ बसाल्ने र मेलमिलापकर्ताहरूले जुन निवेदनहरू वडामा आएको छ त्यसलाई चाहिँ हामीले चाहिँ अब जुन वडा अध्यक्षज्यूले बाठा चाहिँ आउँछ अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई यसरी निवेदन आएको छ है भनेर जुन संयोजक मार्फत निवेदन परेको हुन्छ अनि त्यसलाई चाहिँ अनि उहाँ वडा अध्यक्षज्यूले चाहिँ तपाईँहरूलाई यसरी निवेदन आएको छ है भन्नुहुन्छ। अनि हामीले चाहिँ गएर त्यसलाई चाहिँ समाधान गर्ने चिठी लेख्छौँ पहिला जुन विवादित पक्षहरूलाई र उहाँहरूलाई चाहिँ अब फलान दिन तपाईँहरू उपस्थित भइदिनु होला, के छ तपाईँहरूको समय मिल्ने नमिल्ने भनेर उहाँहरूको समय निर्धारित गर्छौँ र अनि उहाँहरूले चाहिँ अब उहाँ त्यसपछि चाहिँ अनि उहाँहरू आउनुहुन्छ तोकेको समयमा र अनि हामीले चाहिँ त्यही मितिमा चाहिँ विवाद समाधान गर्ने प्रक्रियामा अघि बढ्छौँ।
मेलमिलाप केन्द्रबाट चाहिँ हाम्रो समाजमा सरसमाजमा देवानी प्रकृतिका जुन विवादहरू चाहिँ हामीले वडामा आएका निवेदन दिएका विवादहरू हामीले गर्न सक्ने र देवानी प्रकृतिका सम्बन्धी विवादहरू चाहिँ हामीले मिलाएर यहाँ यस प्राकृतिक स्वतन्त्र द्वन्द्व रूपान्तरण केन्द्रमा पठाएका छौँ। पहिला सानो सानो कुराहरू विवादहरू पनि अदालत आउने, यता यो जिल्ला प्रहरी कार्यालयतिर आउनेहरू आउनु पर्थ्यो, जनताहरूलाई धेरै दुःख थियो भनेदेखि अहिले चाहिँ जुन यो स्थानीय रूपमा नै त्यहाँ भएका देवानी प्रकृतिका सम्बन्धी विवादहरू हामीले मेलमिलापको माध्यमद्वारा जनतालाई सहजै चाहिँ रूपमा चाहिँ समस्या समाधान गर्न सफल भएका छौँ।
विवादित पक्षहरू जितै जितको माध्यमबाट खुसी साथ मिलेर गएको अवस्था छ र हामीले यस विषयमा कागजहरू बनाउँदाखेरि सामुदायिक मेलमिलाप केन्द्र नुवाकोट वडा कार्यालय र आफ्नो कार्यालयमा एकै प्रति राख्ने पनि गरेका छौँ। त्यसपछि चाहिँ अहिले अब न्यायिक समिति पनि छ एउटा पाटो, अनि प्रहरी प्रशासन छुट्टै भएको र हामी सामुदायिक मेलमिलाप समाजले गर्दाखेरि समाजमा हुने विभिन्न किसिमको विकृतिहरू र यो विवादहरूको धेरै नै सहजी र कम भएको अवस्था छ।